सन् 2022 मार्च 21 चीनको इस्टर्न एयरलाइन्सको बोइङ 737 विमान 29,000 फिटको उचाइमा आरामले उडिरहेको थियो। त्यसपछि अचानक यो विमान एकाएक जमिनतर्फ खस्न थाल्यो। त्यो पनि यति तीव्र गतिमा 29,000 फिटको उचाइमा उडिरहेको जहाज जम्मा 2 देखि 2.5 मिनेटको बीचमा तल पहाडमा गएर बजारियो। जबकि यति उचाइमा उडिरहेको जहाज यदि इन्धन सकियो अथवा इन्जिन बन्द भयो भने पनि जहाजले एक मिनेटमा केही हजार फिटको दूरीमा ग्लाइड गर्दै तल झर्ने गर्छ। मतलब 29,000 फिटको उचाइमा उडिरहेको जहाज यदि इन्जिन बन्द भयो भने पनि यो जहाज जमिनमा आइपुग्न कम्तीमा 10 देखि 15 मिनेटको समय लाग्नुपर्ने हो। तर यहाँ त बिल्कुल अचम्मको घटना भएको थियो, जुन इतिहासमा कहिल्यै भएको थिएन। आखिर इस्टर्न एयरलाइन्सको बोइङ 737 विमान दुर्घटनाको रहस्य के थियो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मार्च 21 तारिखमा भएको इस्टर्न एयरलाइन्सको बोइङ 737 प्लेन दुर्घटनाको बारेमा चर्चा गर्नेछौँ। 800 मोडलको बोइङ 737 प्लेन कुमिङ इन्टरनेसनल एयरपोर्टबाट उडान भर्न लागेको थियो। प्लेनमा 123 यात्रु तथा 9 जना क्रू मेम्बर सवार थिए। यो प्लेन कुमिङ इन्टरनेसनल एयरपोर्टबाट ग्वान्जाउ इन्टरनेसनल एयरपोर्ट जाँदै थियो। दिउँसो करिब 1 बजेर 10 मिनेटमा बोइङ 737ले कुमिङ इन्टरनेसनल एयरपोर्टबाट टेक अफ भयो। प्लेन राम्ररी चलिरहेको थियो। एटिसीको सम्पर्कमा रहेर यो प्लेन 29,000 फिटको अल्टिच्युडमा उडिरहेको थियो। उडान भरेको करिब एक घण्टापछि अचानक प्लेनको एटिसीसँग सम्पर्क विच्छेद भयो। यस्तो किन भयो भन्ने कसैलाई पनि जानकारी थिएन। त्यसको करिब 2 मिनेटपछि गोन्जाउ सहरमा गुडिरहेको कारमा रहेका मानिसले एउटा प्लेन आकाशबाट पहाडतिर ठाडो भएर खसिरहेको देखे। त्यसपछि अचानक एउटा विस्फोट भयो। कारमा सीसीटीभी क्यामेरा पनि जडान गरिएको थियो। त्यसले प्लेन खसेको सबै दृश्य रेकर्ड गर्यो। त्यसको वरिपरि रहेका अन्य व्यक्तिले पनि यो दृश्य आफ्नो क्यामेराले खिचे। त्यति बेलासम्म भर्खरै एटिसीसँग सम्पर्क विच्छेद भएको बोइङ 737 क्र्यास भएको लगभग पक्का भइसकेको थियो। त्यसपछि स्थानीय बासिन्दा घटनास्थलमा पुगे। त्यहाँको दृश्य निकै दर्दनाक थियो। यो प्लेन एउटा पहाडमा ठोकिएको थियो। यति ठूलो विमान तीव्र गतिमा खस्दा त्यहाँ निकै ठूलो खाडल बनेको थियो। जहाजका साना साना टुक्रा जताततै छरिएका थिए। जहाज पहाडमा ठोक्किने बित्तिकै भयानक विस्फोटका साथ आगोको लप्का दन्कियो। चारैतिर धुवाको मुस्लो फैलियो। स्थानीय बासिन्दा घटनास्थलमा पुग्दासम्म जहाजमा लागेको आगोका कारण जमिन समेत कालो भइसकेको थियो। त्यहाँको दृश्य देख्ने जो कोहीले पनि सजिलै अनुमान लगाउन सक्थ्यो कि त्यहाँ कोही पनि जीवित रहने सम्भावना छैन। आखिर भयो पनि त्यस्तै। केही घण्टापछि नै यसमा सवार सबै 132 जनाको मृत्यु भएको घोषणा गरियो। केही बेरमै इन्टरनेटमा यो दुर्घटनाको सीसीटीभी रेकर्डिङ भाइरल हुन थाल्यो। जुन स्थानमा यो प्लेन क्र्यास भएको थियो त्यहाँको तापक्रम 30 डिग्री सेल्सियस थियो। हावाको गति पनि सामान्य नै थियो। त्यो दिन वर्षात हुने भविष्यवाणी गरिएको थियो, तर दिउँसो नभएर साँझमा मात्रै। भिजिबिलिटी पनि 10 मिलभन्दा परसम्म थियो। मौसमको अवस्था एकदमै ठिकठाक थियो। तर बोइङ 737 जहाज एकाएक भयङ्कर दुर्घटना हुन पुग्यो। दुर्घटनापछिको अनुसन्धान। बोइङ 737 टेक अफ भएको करिब 10 मिनेटपछि आफ्नो उच्चतम अल्टिच्युडमा पुगेको थियो। त्यसपछि यो जहाज 29,000 फिटमा पुगेर अटो पाइलटमा उडिरहेको थियो। तपाईँ रडारमा पनि हेर्न सक्नुहुन्छ, प्लेन सिधा उडिरहेको थियो, तर क्र्यास हुनुभन्दा करिब 2.5 मिनेट पहिले यो ग्राफ बाङ्गो हुन थालेको थियो। यति नै बेला अटो पाइलट अफ भएको हुनुपर्छ। त्यसपछि प्लेन भर्टिकल लाइनमा अर्थात् ठाडो भएर जमिनतर्फ सोझियो। हुन त सामान्यतया फ्लाइट डाटा रेकर्डर र भोइस डाटा रेकर्डरलाई क्र्यास प्रुफ बनाइएको हुन्छ, तर के यो जहाज दुर्घटनापछि पनि यी रेकर्डहरू सुरक्षित रहलान् त? यो निकै ठूलो प्रश्न हुन सक्छ। पछिल्लो समाचार अनुसार यो प्लेनका दुई मध्ये एउटा ब्ल्याक बक्स फेला परेको छ। बाहिरबाट यसमा निकै क्षति पुगेको भए पनि भित्री रेकर्डिङ ठिक अवस्थामा रहेको बताइएको छ, जुन अहिले अनुसन्धानका लागि पठाइएको छ। आजभन्दा केही वर्ष पहिले सन् 2018 र 19मा 6 महिनाको अन्तरालमा दुई बोइङ 737 विमान क्र्यास भएका थिए।
लाइन एयर फ्लाइट 610 र इथियोपियन एयरलाइन्सको फ्लाइट 302 र इथियोपियन एयरलाइन्सको फ्लाइट 302 का दुवै प्लेन एकै तरिकाले क्र्यास भएका थिए। दुवै प्लेनका नोज अचानक भुइँतिर फर्केका थिए। प्लेनलाई बचाउन पाइलटले लाख कोसिस गरे, तर उनीहरू सफल हुन सकेनन्। यी दुवै प्लेन इस्टर्न एयरलाइन्स जस्तै गरी जमिनतिर तीव्र गतिमा खस्न थालेका थिए। दुर्घटनाको छानबिनपछि यी प्लेनमा एउटा नयाँ प्रविधि जडान गरिएको थियो भन्ने पत्ता लाग्यो। उक्त प्रविधिको नाम थियो मेनुभिङ क्यारेक्टरिस्टिक्स अगुमेन्टेसन सिस्टम अर्थात् MKM। यसलाई सामान्य भाषामा भन्ने हो भने यसको काम आवश्यकताभन्दा माथितिर जान लागेको प्लेनको नोजलाई नियन्त्रण गरेर सही अवस्थामा ल्याउनु हो। तर समस्या त्यतिबेला सुरु भयो जब MKS को कम्प्युटरमा गडबडी हुन थाल्यो। कम्प्युटरले आवश्यकताभन्दा माथि फर्केको नोजलाई सामान्य अवस्थामा फर्काउनु पर्ने थियो, तर कहिलेकाहीँ कम्प्युटरमा आउने खराबीका कारण जहाजहरू दुर्घटनामा पर्ने गर्दछन्, किनकि प्लेनको पोजिसन सामान्य अवस्थामा आइसकेपछि पनि MKS को कम्प्युटरलाई लाग्यो कि नोज अझै माथितिरै छ। त्यसपछि पनि कम्प्युटरले प्लेनको नोज डाउन गर्यो। फलस्वरूप प्लेन माथितिर उड्नुको सट्टा जमिनतिर खस्न थाल्यो। यसरी MKS को खराबीका कारण लगातार दुईवटा प्लेन दुर्घटना भएका थिए। सन् 2018 अक्टोबर 29मा यही खराबीका कारण लाइन एयर क्र्यास भएको थियो भने त्यसको 6 महिनापछि त्यस्तै घटना दोहोरिएको थियो। त्यसपछि बल्ल दुनियाँको आँखा खुल्यो र संसारभर बोइङ 737 म्याक्स विमानमाथि प्रतिबन्ध लगाइएको थियो। के MKSले नै इस्टर्न एयरलाइन्सलाई पनि क्र्यास गराएको हो त? त्यसो त सन् 2018 र 2019मा दुई जहाज दुर्घटना हुनुको मुख्य कारण MKS प्रविधिमा आएको गडबडी भए तापनि इस्टर्न एयरलाइन्सको जहाज भने MKS प्रविधिका कारण दुर्घटना भएको थिएन, किनकि MKS प्रविधिका बोइङ 737 म्याक्समा मात्रै जडान गरिएको थियो। इस्टर्न एयरलाइन्स बोइङ 737-800 मोडलको हो, यो म्याक्सको मोडल थिएन। धेरै मानिस अहिले पनि MKSकै कारण इस्टर्न एयरलाइन्स दुर्घटना भएको हो भन्ने भ्रममा छन्, तर यसपटक यस्तो भएको थिएन। त्यसो भए आखिर के हो त इस्टर्न एयरलाइन्स जहाज दुर्घटना हुनुको मुख्य कारण? यस्तो दुर्घटना असाध्यै दुर्लभ हुने गर्दछ। मतलब यसरी दुर्घटना हुने सम्भावना 2% सम्म मात्र हुन्छ। तर यही 2% सम्भावना जो यति खतरनाक किन हुन्छ त? अब तपाईले ध्यान दिएर सुन्नुहोस्। यदि प्लेनको कुनै मुख्य भागमा खराबी आयो वा प्लेनलाई नियन्त्रण गर्ने कुनै भाग टुक्रियो भने यस्तो अवस्था आउन सक्छ। तर यस्तो अवस्थामा पनि प्लेन ठाडो भएर सिधै जमिनतिर खस्दैन। यस्तो अवस्थामा प्लेन रोल गर्दै अथवा डगमगाउँदै जमिनतिर खस्ने गर्दछ। तर इस्टर्न एयरलाइन्सको भिडियोमा यस्तो केही पनि देखिएको छैन। दुर्घटना हुँदाको बखत रेकर्ड गरिएको लाइभ भिडियोमा प्लेन ठाडो भएर सिधा जमिनतिर खसेको देखिन्छ, तर भिडियो त्यति स्पष्ट नभएको हुनाले यकिनका साथ भन्न सकिने अवस्था भने छैन। तर प्लेनको संरचनामा गडबडी भएको थियो कि थिएन भन्ने कुरा जब ब्ल्याक बक्सको रिपोर्ट आउँछ तब मात्र अझ स्पष्ट थाहा हुनेछ। अर्को कुरा, प्लेन पहाडमा ठोकिएपछि टुक्रिएको थियो कि पहिले नै क्र्यास भइसकेको थियो भन्ने थाहा पाउन पनि ब्ल्याक बक्सकै रिपोर्ट आउनुपर्ने हुन्छ। यहाँ एउटा अचम्मको कुरा त के हो भने प्लेनको पखेटा हुँदै हावा पास हुने गर्दछ, जुन कुरा हामी सबैलाई थाहा छ, किनकि हावाको प्रेसर फरक हुँदा प्लेनको पखेटाले प्लेनलाई लिफ्ट गर्ने गर्दछ। प्लेन सिधा रनवेमा गुड्दा पनि यसको पखेटाले प्लेनलाई माथितिर धकेल्ने गर्दछ। यति मात्र होइन, जब प्लेन अवतरणको अवस्थामा 3 डिग्री तलतिर झुकिरहेको हुन्छ त्यतिबेला पनि पखेटाले प्लेनलाई माथितिर नै धकेलिरहेको हुन्छ, अर्थात् प्लेनलाई माथितिर नै लिफ्ट गरिरहेको हुन्छ। प्लेन भर्टिकल्ली अर्थात् ठाडो भएर जमिनतिर खस्दा पनि यसको पखेटाले प्लेनलाई माथितिर नै धकेलिरहेको हुन्छ। यदि कुनै प्लेन 29,000 फिटको उचाइमा सिधै जमिनतिर खस्छ भने पनि त्यसको पखेटाले उत्पन्न गर्ने लिफ्टले प्लेनलाई सिधा बनाउने प्रयास अवश्य गर्नुपर्ने हो। तर यो केसमा यस्तो भइरहेको थिएन, मतलब केही कारणले प्लेनलाई सिधा हुनबाट रोकिएको थियो। त्यसो भए के जहाजलाई कसैले हाइज्याक गरेको थियो अथवा यसको पाइलटले जानाजान आत्मघाती दुर्घटना गराएका थिए? के यस जहाजमा कुनै मिसाइल आक्रमण भएको त थिएन अथवा उक्त जहाजको कम्प्युटरमा ह्याक गरी कसैले दुर्घटना गराएको थियो? अहिले आम मानिसमा यही प्रश्नहरू उब्जिरहेका छन्।
यसो त इस्टर्न एयरलाइन्स दुर्घटना हुनुको कुनै न कुनै कारण त अवश्य नै छ, जो अहिले तीव्र गतिमा चीन सरकारले अनुसन्धान गरिरहेको छ। सायद केही समयपछि यसको पूरा रिपोर्ट आउनेछ। त्यसपछि अवश्य नै हामीले थाहा पाउनेछौँ कि आखिर इस्टर्न एयरलाइन्सको जहाजमा के भएको थियो। दर्शकवृन्द, चीनको इस्टर्न एयरलाइन्स दुर्घटना हुनुको मुख्य कारण के हो? यसको अन्तिम अनुसन्धान रिपोर्ट आएपछि हामी फेरि यस घटनाको बारेमा चर्चा गर्नेछौँ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।